बेसी ब्रदर बिस्तारै है त, रनिङ चल्दैछ भोलिको लागि। कसले सक्छ यसरी है। हामी सुत्ने ठाउँहरू है। सबैजना चाहिँ खाना खानामा बिजी छौँ है त। गाउँबाट निक्ल्यौँ है त।
बाजे।
ल है त, हामी चाहिँ अब भिरमह काट्नको लागि चाहिँ टोल नम्बर 3 र 4 चाहिँ है आज जेठको 3 बजेबाट चाहिँ अब हामी माथि है जङ्गलमा
ठाउँ पनि जाने
अँ बाजे।
है, जङ्गलतिर चाहिँ अब जङ्गल अब फोरेस्टमा चाहिँ हामी लगभग मह अब अलि निक्ल्यो भने चाहिँ अब भिरमौरी अलिक धेरै भयो भने चाहिँ हामी लगभग एक हप्ता जतिको चाहिँ हामी वनमै हुनेछौँ होइन, वनमै बस्नेछौँ।
बाजान्न रे।
हेर्नु होला युट्युबरको हालत, सामान बोकेछौँ। त्यहाँ हाम्रो भेटु दाइ है त, भेटु दाइ फेरि झोला पिपिटो बोकेर क्यामेराम्यानमा मोहित भान्जा लाग्यौँ है त, लाग्यौँ। आज हाम्रो डे 1 है त, भुजुङकोबाट हामी निक्लिसक्यौँ। आजको हाम्रो पोस्टिङको बास चाहिँ हाम्रो चाहिँ कमिटी कुनोमा है। यसको चाहिँ हामी यहाँ तलको अलिअलि के अरे अलिअलि यहाँ तलको भिरमौरी काट्दै जान्छौँ है। अन्त जाने त ऊ उतै उतै खान्छ सिस्टम है यतातिर खतरा खतरा ठाउँ हुन्छ है फेरि। ल ल है त, आधी ग्रुप त्यहाँ पुगिसकेको छ है। हामी चाहिँ अब रोडै जाउँ भने अलिक गर्मी होला जस्तो छ। हामी चाहिँ यहाँबाट होजो हुँदै जानेछौँ होइन। यहाँ हामी अहिले यहाँ भान्जा अनि यहाँ दाइ अनि हामी चाहिँ तिनजना चाहिँ सँगै मिलेर भारी बोकेको छौँ है त। अब हल्का पानी खानै पऱ्यो है। ल है त, हामी चाहिँ यहाँ गाउँबाट हिँडेको चाहिँ लगभग हामी 1 घन्टा जति भयो होला है। अहिले हामी यहाँ यो ठाउँलाई के भनिन्छ दाजु? चुक। अहिले हामी चाहिँ यहाँ कोदस्योमा रेस्ट गर्दैछौँ है त। यहाँ अहिले हामी सब यहाँतिर मामाहरू यहाँ भाइहरू हामीसँग हामी अनि ग्रुपसँग चाहिँ भेट भयो है। हेर्नु होला। ओहो यो सामान है त। भिरमौरी काट्न जानु त्यतिकै सजिलो छैन साथी हो है, एकदम सेफ्टी गरेर जानुपर्ने हुन्छ। खतरा खतरा भिरमा फेरि काट्न जानुपर्छ है, गाह्रो छ होइन भेसी ब्रो। कतै पुरानो क्रेबङ्गी हो मुङ्गी दिवा कोही थोबङ्गी हो मुङ्गी। बिस्तारै बिस्तारै सबैजना चाहिँ भेट हुँदै आइरहेको छ है त। हामी चाहिँ ल गाइजहरू, ल हेलो गाइजहरू, हेलो। ल त गाइजहरू लाग्यौँ है त, हामी त लाग्यौँ अब एक हप्ताको लागि चाहिँ अब म्याट हो नि है त। अब हिमालयन जाइन्ट भिरमौरीको हन्टिङमा हामी चाहिँ सबैजना 3 टोल र 4 नम्बर टोल चाहिँ सबैजना यत्रो यत्रो भारी बोकेर है त। यहाँ भेसे ब्रो पनि कडक बोकिरहेको छ है। Good good good. ल ल है त। गाई चाहिँ ल रेस्ट गरौँ, रेस्ट गरौँ ल बिस्तारै है त। आमा सबैजना चाहिँ खाली कोही छैन है त। हेर्नु होला त्यहाँ छ हाम्रो भारीहरू, यहाँ छ फेरि भरे मान्छे भिरमौरी काट्ने बेलामा चाहिँ चढ्ने माल चाहिँ यो है त है। गुरुहरू भिरमौरी काट्ने मान्छे चाहिँ यहाँ हाम्रो गाइजहरू छ फेरि। ल है त गाई छ, उता पनि छ फेरि है। या अब त मामा हेलो मैलो भाइ, मैलो भाइ कता हो? कहाँ जङ्गलतिर जाने क्या? ट्रेकिङ हो, पोटरमा हो क्या हो, हरियामा हो? पानी परेको अवस्था साथी हो। ल है त सबैजना यहाँ भेला भएर बसिरहेको छौँ होइन। अब आधी यता काट्न जान्छ, आधी यता जान्छ, अनि आधी हामी डेरातिर सबैजना भेला हुँदैछ है त साथी हो। ल है त चस्मा के
मौरी काट्नेको लागि वेद पढ्दै यहाँ जाँदै सुरु गर्दैछ।
ल है त यहाँ चाहिँ अब
बुढो चाहिँ यसरी जस गर्न पाएन, अझै एउटा सँगै भयो भने त
हामी फेरि भिरमो हामी भोलि यहाँ पनि काट्छौँ है त। यहाँ माथि छ, कतिवटा छ त्यहाँ दाजु? दुईवटा छ है। दुईवटामा अब कति निक्लिन्छ है मह चाहिँ अब। वाउ, कस्तो डर लाग्दो देखेको यार है मोबाइल। हामी चाहिँ है यहाँ तल चाहिँ है हामी चाहिँ यहाँ भर्खरै यहाँ कलेजी कुना आइपुग्यौँ होइन। यो यहाँ के अरे हाइड्रो पावरनिर आइपुगिसक्यौँ। अनि पानी अलिअलि परिरहेको छ। अनि आजको हाम्रो डेस्टिनेसन है, आजको हाम्रो बास चाहिँ, आज हाम्रो डे वानको बास चाहिँ हामी है ठ्याक्कै यस्तो पहाड है, यो पहाडको तल ओडार छ। हामी चाहिँ त्यहाँ ओडारमा बस्छ के अरे बस्छौँ होइन। आजको फर्स्ट नाइट चाहिँ अहिले त्यहाँ पनि देखाउने छौँ है हाम्रो कस्तो छ भनेर बपाल छ है, त्यो पनि देखाउने छौँ अहिले गएर। अनि यो चाहिँ कलेजी कुना है त साथी हो, हेर्नु होला। ल है त आइपुग्यो है, आइपुग्यो हामी चाहिँ हाम्रो फर्स्ट दिनको रात बिताउने ठाउँ है त ओडार मुनि। वा कस्तो दामी ठाउँ छ नि फेरि गएछु। अब यो डेरोभित्र चाहिँ चप्पल लगाएर जुत्ता लगाउनु मिल्दैन, उतै राख्नुपर्ने हुन्छ। अब हामी दरा खोज्नलाई चाहिँ माथि जान्छौँ है त। सुत्ने ठाउँ चाहिँ यस्तै हो साथी हो है, ओडारै पहाडको तल। ल है त फेरि हाम्रो यहाँ खाना पकाउनलाई तरकारीहरू भयो है। भरे बेलुकाको लागि चाहिँ यहाँ गाइजहरू चाहिँ दाउरा काट्दैछ है त। यहाँ सुकेको दाउरा हो। ल विष्णु ब्रो, खोइ त हामी दाउरा खोजौँ न त। आफै राख्यौँ आया। ल है त यस्तो ठाउँमा फेरि हाम्रो डेरा त्यहाँ तल छ। ल त यहाँ गुरुहरू चाहिँ फेरि हल्का मन्तर भरे उनीहरू चाहिँ भिरमा चढ्ने हो है त, मौरी भिर मौरी काट्ने कुरोहरू। ल ब्रदर, आजको हाम्रो बास कस्तो छ त हाम्रो एरिया, यो बस्ने ठाउँ देखाइदिउँ न त है, देखाइदिउँ है। ओ my God, VIP यो त 5 7 स्टार भन्ने नै हुन्छ है यो ठाउँ त है। कडक छ हेर्नु, वाह माथि हेर्नु माथि भयो, यहाँ त पानी पऱ्यो नि यहाँ। खानाको लागि है दाल भयो, दाल है, रातो दाल। भरे खाना चलाउने केबा केबा। ल है त हामी चाहिँ अब भोलिको लागि भनेर चाहिँ बाटो बनाउँदै हिँड्दैछौँ है त। ल बाटो बनाउनलाई चाहिँ हामी हिँड्दैछौँ। यहाँ हेर्नु होला बाटो यस्तो छ है त। फेरि अहिले बबाल बाटो आउँछ नि फेरि। ल त गाइस काम सुरु हुँदैछ है त। बाटो त बनाउनै पऱ्यो फेरि होइन। गेट गेट फन तपाईँ फन अब है उता नि बनाउँदैछ है त। अब हामी यहाँ भिरबाट जान्छौँ है यसरी टक्क लगाएर। फना त बेसी त गाइजहरू पाछा बाँध्नको लागि खोलातिर छिर्दैछ, खोला बार्दै। केटाहरू हन्टिङमै हो कि क्या हो? ल है अनि हन्टिङमा यहाँ बाटो बनाउनुलाई फेरि सबैजना चाहिँ एकदम तयारीको साथमा आएको छ है त। ल बेसी ब्रो कहाँ हो त्यो खुडी लिएर कहाँ जाने?
अब यसमा यसले अड्काएर चढ्नु पर्छ कि फेरि।
ल है त, let's go let's go. So मात्रै पी भाइ नर नर खबा। ल ल के ल ल है त गाई यो बाटोमा चाहिँ यस्तो है फलामको यो ढोरो छ होइन, यसमा चाहिँ समात्दै हिँड्नुपर्ने हुन्छ। अनि तल चाहिँ फेरि एक मिस गेम फिनिस हो गाई चाहिँ, हेर्नु होला तल यस्तो छ। अनि ल मैले
मैले भाइलाई नै देखाउनु पऱ्यो भ्लगमा।
तल पनि देखाउनु तँले।
भाइ
Welcome छ है हाम्रो भ्लगमा, शुभ भ्लगमा।
ल हो गाइजहरू है त, तल हेरौँ है त, एक मिस फिनिस हो फेरि गाइज हो।
तल पनि देखाउनु तल।
यहाँ चाहिँ
मिदिङ खोला।
यस्तो बाटोमा त सिरिमिरी मान्छेले हिँड्नै सक्दैन है।
मिटिङ खोला छ है यस्तो पहाडको बिचमा गाइजहरू सबै हो।
यहाँ त भुजुङको पानी खानेले मात्र सक्छ न।
गाइज let's go. ल त यस्तो भर्याङ चढ्नुपर्ने हुन्छ साथी हो।
अँ ल
अहिले चाहिँ खाली भयो, नत्र भारी बोकेर आउने त यहाँ त फेरि गाँड फर्किन्छ त
भर्रा मैले भाइलाई देखाउ, मैले भाइलाई कस्तो भारी हेर भाइ, खतरा काँडा
हो।
प्रभा तारा हो नि वा
हो नि।
ओ my God गाइजहरू हिँड्दैछ है त, त्यो डोराको के अरे डोरामा समात्दै हिँड्नुपर्ने हुन्छ।
तिमीलाई न रिमै म्यासी चाहिँ देखायो हामी। ओ त्यो त
गड यस्तो बाटोमा हेर्नु होला ट्रेनिङ। हामी चाहिँ भोलिको लागि आज नै ट्रेनिङ गर्दैछौँ है त हिँड्नेको लागि।
विदेशमा भन्दा खतरा हो है, सिसा पुस्नेमा भन्दा खतरा हो यहाँ। त्यही भएर भुजुङ्गेहरू सिसा पुस्न गयो भने ठाउँको ठाउँ पास हुन्छ।
बेसी ब्रो बिस्तारै, इजी है इजी।
के नि के, एउटा जुत्ता लगायो, एउटा ज्याकेट लगायो, हिँड्यो, एउटा बखु लियो।
मैले भाइ इजी है इजी।
यस्तो पप्पालो नि मैले भइदियो। हेर्न कसरी हिँड्छ ठटोको ठटो।
आचे आचो बेसी ब्रदर बिस्तारै है त।
ओइ
यस्तो ठाउँमा गाह्रो छ हो भिरमौरी काट्नलाई, यतिकै सजिलो छैन भाइ है, एकदम गाह्रो ठाउँमा।
अँ जे भए पनि मिदिङ खोलाको मासुको दुध खाने ढिँडो खानेहरू हुन्छ कि गाइज। हामी चाहिँ अर्ग्यानिक मात्र खाएर हिँड्न सकेको हो।
आयो मैले आयो
ओ हेर्नु कसरी हिँड्नु परेछ। अझ आज त फेरि खाली हो, भोलि त एकजनाको भागमा एक बोरा चामल पर्छ गाइज।
बवाल है गाइस। सानसानो मान्छेहरू होइन नि त होइन, होइन मैला कडक।
अँ हो।
अब अझ भोलिबाट त यस्तो बल बल ठाउँमा जाने छौँ होइन, सबै फेरि तपाईँहरूको लागि हो भिडियो चाहिँ है। बबाल बबाल ल्याउनेसम्म हामी चाहिँ भोलिबाट चाहिँ फेरि
लास्टसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।
राखिदिएँ।
हाम्रो अब अर्ग्यानिक भ्लग हो के हाम्रो भुजुङको।
यता खिच मैला
ऊ हाम्रो गाइजहरू है।
गाई चाहिँ हाम्रो गाईहरू त हिँड्दैछ होइन, बिस्तारै गाई बिस्तारै।
अझै यहाँ त 15% आछ।
ऊ त्यहाँ मैले ऊ त्यहाँ भोलि हामी मेन त्यही होला
ऊ मेन ऊ त्यो भित्तामा हो कि, ऊ त्यस्तो भिडमा हो कि हामी चढ्ने।
मायागढ ऊ त्यहाँ हेर त्यहाँनिर छ है गाई। यस्तो ठाउँ है, यस्तो ठाउँ मायागढ। तल हेर्नु ल आयो ल आमा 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 हो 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 कसले सक्छ यसरी है।
त्यही भएर हामी त विदेशमा गयो भने पर्फेक्ट भयो।
आयो आयो
चाहिँ यसरी चढ्नुपर्छ गाइस।
ल है त, ल है त हामी चाहिँ भाग्यमानी है त, काम पनि गरेको है। फर्स्ट दिनमै फेरि फर्स्ट डेमै मासु है त। यो चाहिँ फेरि खसी है, खसी फेरि
पछि मटनसँग खाने भयो।
मटनसँग आज मजाले भात सोर्ने भयो केटा हो। ल बिस्तारै सबैजना है बिस्तारै, ल बिस्तारै है त।
बिस्तारै जाऊ है फेरि।
हाम्रो मासु चाहिँ बिस्तारै लैजाऊँ है गाइस, बिस्तारै बिस्तारै। ल है त हाम्रो खसी आज चाहिँ खसीको मटनसँग टक्क खाएर। ल है त यहाँ चाहिँ फेरि बाटो बनाउन सब बिजी छ है त।
एक त तारा तिरी
भोलि हामी हिँड्ने बाटो है, यस्तो डेन्जर बाटो छ कि यो ठाउँमा, हेर्नु होला यस्तो है खोलामा। यहाँ चाहिँ सबैजना है त ल सयो निकाल्नु बिजी छ है त। ल गाइज ल निकाल्यो निकाल्यो
प्रेसेला।
ल है त हामीले चाहिँ यहाँ कडक बनायौँ है त। यहाँ चाहिँ यो भत्किन लगाइसकेको रहेछ है चिप्लीलाई फेरि। ल बिस्तारै दामी बनायौँ है। गाइस पानी पऱ्यो, अब गइहाल्नु पऱ्यो है यतातिर बिस्तारै बिस्तारै। चिप्लीलाई है त गाइस, चिप्लेर फेरि तल मिटिङ खोलामा पुग्लो नि यार। बिस्तारै है बिस्तारै। ओ my God, यहाँ त मोबाइल त बन्द गर्नै पर्ने हुन्छ स्त्री है पऱ्यो। गाइस हो बिस्तारै आमा है त। ट्रेनिङ चल्दैछ भोलिको लागि आज ट्रेनिङ गर्दै सबैजना। भोलि भारी बोकेर फेरि आज खाली होइन ट्रेनिङ गर्दैछौँ। ल गाइस हो ए प्लान ए ल ल यता हामी चाहिँ बाटो बनाएर फर्किसक्यौँ है। यो चाहिँ हामी सुत्ने ठाउँहरू है। अहिले चाहिँ लगभग टाइम चाहिँ 5:26 गएको छ। सबैजना आफ्नो आफ्नो डेरा खोज्नमा बिजी है। मैला भाइ कता हो मैला?
सुत्ने ठाउँै पाएन यार, यहाँ माथि कुनोमा सुत्ने आफै।
ल है त हामी चाहिँ 3 नम्बर टोल र 4 नम्बर टोल है त। आज डे 1 को बास चाहिँ हामी यहाँ गर्नेछौँ है ओडारमा, मजाको छ। यो काम चाहिँ सिद्धियो भनौँ। अब हामी खाना खानतिर लाग्छौँ है त सबैजना। यहाँ चाहिँ फेरि हाम्रो गुरुहरू है त हाम्रो यहाँ भिरमौरी। ल ल खाना खाइदिउँ, खाना खाइदिउँ। ल मामाजी है मजाले खानु है त खाना। ल
यत्रो भात खाँदैछ हो, भोलिको नास्ता पनि हुन्छ।
ए खानुपर्छ, खानुपर्छ मामा। ल ए ल हो नि मामा।
खाएकोले जित्छ है।
ल ल बेसी ब्रो अर्ग्यानिक है डाइट है यो खाने हिँड्ने होइन।
ए अब यो दामी डाइट यो। ढुस्यो भने ढुस्यो, ढुसेन नि बलायो।
पेट दुख्नेहरू त फेरि झ्याप्पै है रातभरि। ल है त सबैजना चाहिँ खाना खानामा बिजी छौँ है त। रात पनि हुनै लागिरहेको छ। ल है त त्यहाँ हाम्रो चामलहरू फेरि है सबैजना चाहिँ खाना खानामा बिजी। तर स्पेसल के हो हाम्रो यहाँ? चिकन, लोकल चिकन हो, भुजुङ गाउँको लोकल मासु कुखुराको। ल है त सबैजना चाहिँ ल यस्तो छ है त गाइजहरू। डे वानमै अब डे वान चाहिँ एकदम दामी भइरहेको छ है। अब व्यवस्थित तरिकाले चाहिँ अब हामी यहाँ आज चाहिँ हामी ल्याट्रिन बाथरुम पनि छ है, यहीँभित्र छ टोइलेट पनि।
It is bathroom.
ल enjoy guys, enjoy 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 त इन्जोय। अब भोलिबाट चाहिँ अब अलिकति गाह्रो नै हुन्छ है। आज एक दिनको लागि चाहिँ इन्जोय गर्नु होला सबैजना। ल है त हेर्नु होला, हेर्नु होला, हेर्नु होला गाइजहरू। यता क्याम्प फायर हान्दैछ है साथीहरू। हामी चाहिँ माथि है ओडारमै सुतौँ कि भनेको, तर ओडारमा चाहिँ हल्का मान्छे चाहिँ अलि अब ठुलो टोल छ नि त भुजुङ गाउँको, अब 3 नम्बर र 4 नम्बर टोल भन्नु धेरै ठुलो टोल हो। त्यही भएर चाहिँ मान्छे चाहिँ अलिकति धेरै भएको कारणले चाहिँ अलिक सुत्नु चाहिँ अलिकति अप्ठ्यारो लाग्यो, अप्ठ्यारो भयो। त्यही भएर चाहिँ हामी कोही यता कोही तल टारको घर बनाएर सुतेको छ। अनि हामी चाहिँ यहाँ है, यहाँ क्लोज यहाँ हाइट पावर है त, हामी चाहिँ यहाँ हाम्रो बिल्डिङ घर पनि छ है। हामी चाहिँ यहाँ सुत्ने छौँ। हामी 17-18 जना चाहिँ हामी भुइँमा टार बिसाएर म्याट्रेस बिसाएर स्लिपिङ ब्यागभित्र सुत्नेछौँ। र हामी चाहिँ खाना खाएर खाना खाएर सुत्न आएको है। हाम्रो ओडार चाहिँ डेरा चाहिँ उता माथि हो है, उता यहाँबाट लगभग त्यो 3-4 मिनट लाग्नेछ, 3-4 मिनट लाग्छ है। र अनि यता क्याम्प फायर पनि भइरहेको छ गाइज है। र अनि यहाँ चाहिँ लाइन पनि आउँदो रहेछ, भरे 10 बजीतिर चाहिँ लाइन आउँछ भन्ने कुरो भइरहेको छ। अब नेट अनि के अरे नेट पनि चल्दो रहेछ। भयो भने म भोलि बिहानसम्म चाहिँ फर्स्ट डेको चाहिँ भिडियो हाल्नेछौँ है। अनि सेकेन्ड दिनबाट चाहिँ अब झन् माथि माथि गएपछि चाहिँ अलिक गाह्रो हुन्छ, कति न के अरे नेटहरू चल्दैन है। त्यही भएर चाहिँ सेकेन्ड डेबाट चाहिँ हजुरहरूको लागि चाहिँ पछि कमाएर नै हाल्नेछौँ है। डे वानको चाहिँ माया गरेर हेरिराख्नु होला है। बिदा हुन चाहन्छु भन्दै सबैजनालाई शुभरात्रि है, शुभरात्रि, सबैको रात राम्रो होस् है त। ल भिडियोलाई चाहिँ माया गरेर सपोर्ट गरेर सेयर गरेर हेरिदिनु होला। बाई।